नमस्कार। तुला राशि उनीहरूको 2082 सालको कात्तिक महिना कस्तो हुँदैछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबभन्दा पहिला त शुक्र 12औं भावमा छ। तुला राशि उनीहरूको उच्चको भएर बसेको छ। उच्चको शुक्र निकै शुभ मानिन्छ। कुनै पनि ग्रह उच्च हुनु निकै शुभ मानिन्छ। यहाँ त लक्ष्मीको ग्रह शुक्र उच्च छ तुला राशि उनीहरूको लागि। सो फाइनेन्सियल कुराहरूमा, सन्तानका कुराहरूमा, विशेष गरी 12th हाउसबाट हामीले विदेश हेर्ने हुँदाखेरि विदेश जाने या विदेशबाट केही गिफ्ट आउने या कोही आफ्नो मन परेको मान्छे आउने, एबिसिडी लग्जरीका कुराहरू हजुरको जीवनमा आइपर्ने सम्भावना शुक्रले राम्रोसँग बढाएको छ। तुला राशि उनीहरूलाई 12औं भावमा बसेको शुक्रले कात्तिकको महिनामा धेरै राम्रा कुराहरू, तपाईँ कहीँ ट्राभल गर्न चाहनुहुन्छ, साथी र खर्च दुईटै कुराहरू जुटाउने सम्भावना छ। तपाईँको प्रेमी प्रेमिका आफ्नो बिलभड वन्स विदेशबाट आउने अथवा तपाईँसँग भेट हुने, विवाहका कुराहरू अगाडि बढ्ने या तपाईँहरू सँगै विदेश जाने या सँगै आउटिङ गर्ने सबै कुराहरू तपाईँलाई शुक्रले दिलाउँदैछ। किनभने तुला राशिका लागि शुक्र उच्च भएर बसेको छ। लक्ष्मीको आशीर्वाद हजुरहरूले कात्तिकको महिनामा प्राप्त गर्दै हुनुहुन्छ। विशेष गरी लक्ष्मी पूजा गर्नुहोला, एकदम ध्यान भावले गर्नुभयो भने तुला राशिका व्यक्तिहरूलाई लक्ष्मी माताको कृपा चाहिँ कात्तिकको महिनामा हुने देखिन्छ। अब लागौँ सूर्य। सूर्य गएर लग्नमा बसेको छ। तुला राशि हुनेहरूको लागि चाहिँ लग्नमा बसेको सूर्यले जहिले पनि हजुरलाई एकदमै कन्फिडेन्ट बढाइदिन्छ। तपाईँको बोली लाग्छ, तपाईँले म गर्छु यो कुरा हुनुपर्छ भनिसकेपछि हुन्छ। तपाईँ प्रशासनको माथिल्लो पदमा पुग्नुहुनेछ। तुला राशिको व्यक्ति सरकारी जागिरमा छ, विशेष गरी प्रशासनिक सेवामा छ भने उसको बढुवाको बेला आइरहेको छ। अथवा यो कात्तिकको महिनामा लोकसेवाको रिजल्ट हुँदैछ। अब तपाईँको वास्तवमै कुण्डलीमा पनि सही समय चलेको छ भने गोचरमा पनि तुला राशिको व्यक्तिहरूका लागि चाहिँ लग्नमा सूर्य भइरहेको छ। अलिकति सूर्य यो गोचरमा चाहिँ तुला राशिमा सूर्य जाँदा अलिकति कमजोर हुने हुनाले हजुरले चाहिँ त्यसलाई स्ट्रेन्थ बढाउनु जरुरी छ। बाँकी सूर्य बसेको राशि र तुला राशिलाई कम्पेरिजन गर्दाखेरि सूर्य लग्नमा परिदिएको छ, उच्चको भइदिएको छ। सो निकै शुभ अवस्थाको मानिन्छ। धेरै राम्रा कुराहरू, विशेष गरी लामो समयदेखि सरकारबाट रोकिएका चाहे कुनै प्रोजेक्ट हुन्, चाहे कुनै अनुमति पत्र, चाहे छात्रवृत्ति, सबै कुराहरू केही न केही बाटो खोल्दै जाने सम्भावना बनाइरहेको छ। तपाईँको आफ्नो पर्सनालिटी एकदमै राम्रो बिल्डअप हुन्छ। तपाईँलाई देखिसकेपछि उहाँको काम चाहिँ गर्नुपर्छ या उहाँ हुनुपर्छ भनेर तपाईँको प्रशंसा गर्नेहरू पनि आउनेछन्। तपाईँको नेतृत्व क्षमता राम्रो देखिनेछ या त्यसले राम्रो फल पाउनेछ कात्तिकको महिनामा। अब लग्नमा बसेको सूर्यले एउटा कमजोरी दिन्छ। लग्नमा बसेको सूर्यले चाहिँ हामीले सूर्यबाट हाम्रो यो शारीरिक सिस्टमहरू, विशेष गरी चाहिँ हड्डीमा समस्या लिएर आउने, शिरदेखि पाउसम्मका अङ्गहरू दुख्ने, विशेष गरी युरिक एसिडले जे कुराहरू दिन्छ लग्नमा बसेको सूर्यले अलमोस्ट दिने त्यही कुराहरू हो। सो हाड जोर्नीहरू, विशेष गरी हड्डीको समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। शारीरिक कुराहरू यी भए, तर सूर्यले हजुरको आत्मविश्वास चाहिँ एकदमै राम्रोसँग बढाउँछ। बुध र मङ्गल दोस्रो भावमा छ। बुध भनेको वाणीको ग्रह हो। यो गएर तपाईँको मुखमै बसेको छ। यसले बोलेर तपाईँले राम्रो पैसा पनि कमाउन सक्नुहुनेछ, सेयर मार्केटमा पनि राम्रो फाइदा गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो शिक्षण पेसा अथवा जुन आफ्नो फिल्डमा बोल्नुपर्ने फिल्ड छ भने बोलेर राम्रो काउन्सिलिङ गर्न सक्नुहुनेछ। धनमा बसेको या वाणीमा बसेको बुधले हजुरको वाणीलाई प्रभावकारी बनाउनेछ, धनका राम्रा बाटाहरू पनि ल्याइदिनेछ। एउटा कमजोरी छ, बुध सँगसँगै मङ्गल पनि बसेको छ। यो मङ्गल चाहिँ अलिकति खराब या कमजोर मानिन्छ। मङ्गलले रुडनेस, रुखो बोली बनाउन सक्छ। त्यो बुधले चाहिँ डिप्लोमेटिक तरिकाले आफूले रुखो बोली फुस्क्यो हाल्यो भने पनि हजुरले चाहिँ त्यसलाई कभरअप गर्ने या मेकओभर गर्न सक्नुहुनेछ। बिग्रिन दिँदैन बुधले, तर अलिकति रुखोपना चाहिँ बढाइदिन्छ। जमिनमा अलिकति धन फस्न सक्छ, पशु चौपायाहरूमा केही हानि हुन सक्छ। यो कुरामा लगानी गर्दा विचार गर्नुहोला। त्यसै गरी अब तपाईँ आर्मीको अथवा प्रहरीको या डिफेन्स यो फिल्डमा हुनुहुन्छ भने आफ्नो बोलीको कारणले गर्दाखेरि इन्टरभ्यू बिग्रिने अथवा चाहिँ अलिकति आफूभन्दा उच्च पदस्थ कर्मचारीसँग खटपट हुने सम्भावना देखिन्छ। बाणीलाई लगाम दिनुहोला। समग्रमा यसरी हेर्दाखेरि चाहिँ तुला राशि हुनेहरूका तीनटा ग्रहहरू शुक्र उच्च, सूर्य उच्च, दुईटा ग्रहहरू उच्च हुने बित्तिकै विशेष राजनीतिक अवसर पनि आउन सक्छ, किनभने सरकार परिवर्तनको तयारीमा छ। तपाईँ अलरेडी राजनीतिमा हुनुहुन्छ, पोजिसनिङ राम्रो छ भने अगाडि बढ्नुभयो हुन्छ। तुला राशिको व्यक्ति कात्तिकको महिनामा धेरै हदसम्म हजुरको लागि पक्षमा जो माहौल बन्छ।
अब बुध पनि धनमा गएर बसेको छ, एउटा मङ्गल मात्रै धनमा गएर बसेर अलिकति यसले धनहानिको योग बनाइरहेको छ। तीनटा ग्रहहरू हजुरको फेभरमा। धनमा बसेको मङ्गलले बोली बिगार्ने, दाँत गिजाबाट ब्लिडिङ आउने, कान आँखाबाट अलिकति यो ब्लडिस टाइपका आँखाहरू हुने, कानको समस्या हुने, यो कुराहरू दिन्छ। तर यसलाई हजुरले स्वास्थ्य, बोली, यो कुरालाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्ने हुन्छ। 75% टाइम हजुरको पक्षमा छ। धनमा बसेको मङ्गलले 25% टाइम हजुरको फेभरमा छैन। यो मङ्गलका लागि हजुरले गणेशजीको उपासना या हनुमानजीको उपासना गर्न सक्नुहुनेछ। यति मात्रै गरिदिनु भयो भने तुला राशिका व्यक्तिहरूले कात्तिकका महिनामा धेरै चेन्जेसहरू, धेरै एचिभमेन्टहरू एक्सपेक्ट गर्न सक्नुहुनेछ, आशा गर्न सक्नुहुनेछ हजुरहरूले। ओम नमः शिवाय।